नमस्कार आदरणीय दर्शकवृन्द, यो देखिरहनु भएको छ पोथी बिच्छू। पोथी बिच्छीले आफ्नो बोनम्यारो धारमा आफ्नो बच्चाहरू विकास गर्दछ, तर जन्मपछि उनीहरूले आफ्नो आमालाई मरेर पनि शरीर खान बाँकी हुन्जेलसम्म खान्छन्। नेपालमा यो अवस्था पहिला मरिसकेका केही र अहिले जिउँदो देशका केही विशिष्ट व्यक्तिहरू उखाने कोली, भकभके सेरे, चुतिया माकुने, आतंकवादी लुटेरा गणचण्डे, चुस्त ठग ठगी छाने एवं सचेत नेपालीले आफै विचार गर्नुहोस्, अन्य नेता भनाउँदाहरूको अवस्था त्यही बिच्छी हो जो यस देशका हुन्। हेर्दामा नेपालीको मुकुन्दो लगाएर जन्मेका छन्, तर हृदयमा अर्कै कुरा छ। यिनीहरूले मनमनै जाप्दो हो, हामी यसै देशमा हुर्किनेछौँ, हामी यो देशको स्रोतलाई चुस्नेछौँ र हामी यसलाई समाप्त गर्ने प्रयास गर्नेछौँ, निरन्तर बाचुन्जेल गरिरहनेछौँ। यही जाप बिहान उठेदेखि नमरेसम्म जापिरहने र जो देश बनाउँछु भन्नेलाई विभिन्न प्रपञ्च रचेर दुःख दिने, साथै घटना दुर्घटनामा पारेर मार्ने त्यस्ता पाखण्डी नेताहरू जसले राजा वीरेन्द्र, मदन भण्डारी एवं अन्य सच्चा राष्ट्रभक्तहरूको निर्मम हत्या गर्नेहरूले हालसालै थालनी गरेको, सुरु गरेको चुनाव मिसन 2084लाई के भन्नुहुन्छ दर्शकवृन्द? तपाईँहरू कमेन्ट बक्समा आफ्नो देश नेपालको लागि दुई शब्द, दुई वाक्यको बलिदान दिन सक्ने हिम्मत छ कि होइन भने दलेल धुरे र झापाली जनताले जस्तै देश जतिसुकै बिगारोस्, निचोडी ल्याओस्, तर चाहिन्छ त्यही नेताहरू भकभके सेरे, उखाने कोली। यदि होइन भनेदेखि अहिले नै कमेन्ट बक्समा ठोकेर सुरु गरौँ। सचेत जनताको जित, चुनाव 2084, सबै मिलेर एकैसाथ भनौँ, जय देश, जय नेपाल। धन्यवाद।